हेलो नमस्ते, आज हामी लन्डनतिर जाँदैछौँ। हाम्रो गोविन्द सर हुनुहुन्छ अनि हाम्रो बाँसुरीमा हाम्रो यता मादलमा हुनुहुन्छ राजन सर, बाँसुरीमा हुनुहुन्छ सुरज सर।
म चाहिँ स्वरमा है।
ड्राइभिङमा साथ दिइरहनु भएको छ हाम्रो गोविन्द सरले। मौसम राम्रो छ बाहिर। यसरी सङ्गीतमय यात्रा हुँदै हाम्रो लन्डनको यात्रा तय गरिरहेका छौँ। रमाइलो छ मौसम। अब अगाडि हाम्रो पशुपति सरहरू हाम्रो ग्यास स्टेसनमा वेट गरेर बसिरहनु भएको छ। त्यहाँ हामी पशुपति सरहरूसँग भेट्छौँ। त्यसपछि फेरि हाम्रो दुईवटा गाडी सँगै जान्छौँ।
हामीले विशेष गरेर यो वार्षिक रूपमा गुल्मी जिल्लाबाट बेलायतमा बसोबास गर्ने थुप्रै दाजुभाइहरूलाई गुल्मी जिल्ला समाज युके भनेर एउटा सङ्गठनले चाहिँ समेट्ने गरेको छ। वर्षौँ वार्षिक रूपमा सधैँभरि एउटा गुल्मीको नाच गान, नौमति बाजा, चाहिँ भजन, तपाईँको तिजका गीतहरू लगायत भाषण चाहिँ खेलकुद सबैलाई समेटेर एउटा ओपन चाहिँ एउटा मेला लगाउने गरेको छ। त्यही सन्दर्भमा आज हामी फेल्ताम भन्ने ठाउँमा यो कार्यक्रमलाई भनेर हिँडेका हौँ।
एउटा ऐतिहासिक ठाउँमा हामी आएका छौँ कि यो विगत 2013देखि कन्टिन्युज यो टुडिङटन भन्ने ठाउँ यस्तो छ कि एउटा मिडल्यान्डको एउटा यो गैरावासी नेपाली सङ्घको एउटा चाहिँ यो साँच्चै भन्नु पर्ने भने यो त एउटा अफिस टाइपको एउटा यो ऐतिहासिक ठाउँमा हामी।
हुँदै हाम्रो गुल्मी समाजको कार्यक्रममा जाँदैछौँ हामी। मैले यति बेला गुल्मी जिल्ला समाज युकेकी उपाध्यक्ष तथा यस कार्यक्रमकी संयोजक मञ्जु भण्डारी म्यामलाई देखिरहेको छु। उहाँसँग कुराकानी गरौँ। नमस्ते, म आज गुल्मी समाजको कार्यक्रममा आएको छु। हाम्रो म्याम भेट्नुभयो, कस्तो हुँदैछ कार्यक्रम?
नमस्कार, thank you so much. आज कार्यक्रम एकदमै रमाइलो भइरहेछ है। हामीलाई मौसमले पनि एकदमै साथ दिइरहेछ र हाम्रो उपस्थिति पनि एकदमै राम्रो छ।
हजुर,
सबैजना
पोहोरको तुलनामा अहिले कस्तो छ उपस्थिति?
पोहोरको तुलनामा चाहिँ अहिलेसम्मको समयमा चाहिँ सायद आउँदै हुनुहुन्छ होला, अलिकति कम चाहिँ हो कि हजुर, समय अझै बाँकी छ।
आउनुहुन्छ, समय अझै बाँकी छ, अझै उपस्थित टाइम छ, समय छ।
तर भए पनि जे होस् मौसमले हामीलाई साथ दिएछ अनि त्यही नै हो मेन कुरा भनेको होइन।
हजुर हजुर
लन्डनको वेदर भनेको एकदम इम्पोर्टेन्ट हो, त्यो वेदरले हामीलाई साथ दिएछ र हामी रमाएछौँ, खाएछौँ, इन्जोय गरेका छौँ, that's it.
हजुर, ल ल इन्जोय। हामी यति बेला कार्यक्रम स्थलनिर आइपुगेका छौँ। देख्न सक्नुहुन्छ हजारौँ दर्शकहरू जम्मा भइसक्नु भएको छ। यति बेला दिउँसोको 2 बजेको छ र दर्शकहरू आउने क्रम जारी छ अझै।
कतै पञ्चे बाजा बजाएर, कतै कौडा खैजडी बजाएर एकदम रमाइलो भइरहेको छ। विशेष गरेर वर्षेनी हुने यस गुल्मी जिल्लाबाट युके आएर बसोबास गर्नुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू यसरी नै वर्षैपिच्छे यहाँ भेला भएर रमाइलो गर्ने गर्नुहुन्छ।
हामी सबै नेपाली नाचौँ यसै पाली, हामी सबै।
दर्शकहरू वरिपरि उभिएर हेरिरहनु भएको छ। हाम्रो गुल्मी अर्घाखाँचीतिर गाइने भजनहरू यहाँ चाहिँ गाइरहनु भएको छ, नाचिरहनु भएको छ। नाच्नुहोस् सर, गएर एकपटक नाच्नुहोस्, नाच्नुहोस् एकपटक।
हजुर, ठिक छ। मैले चाहिँ एउटा एकदम रमाइलो छ।
कस्तो कस्तो मानिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ?
हजुर, एकदम एकदम ठिक छ, अत्यन्तै राम्रो।
पोहोर साल पनि आउनु भएको थियो?
हजुर, पोहोर साल पनि आएको थिएँ म चाहिँ।
हजुर
कार्यक्रम अत्यन्तै राम्रो भएको छ, तर औपचारिक रूपमा कार्यक्रम हुन बाँकी रहे जस्तो लागिरहेछ, तर यो पनि छिटै हुन्छ जस्तो लागिरहेछ र कार्यक्रम अत्यन्तै राम्रो लागिरहेछ।
हजुर हजुर, हस्, इन्जोय गर्नुहोस्।
हस्, धन्यवाद, thank you.
हस् हस्।
ओके। ल यहाँ चाहिँ नेपाली पोसाकहरू राख्नु भएको रहेछ। साडीहरू, यो लुङ्गीहरू होला होइन, सलहरू, टिपिकल नेपाली
यो चाहिँ के हो बहिनी? सिङ्गापुरे लुङ्गी।
लुङ्गी,
लुङ्गी।
पोतेहरू रहेछ, मेहेन्दी रहेछ,
राखी आएर रक्षाबन्धन भएर हेर्नुहोस्।
रक्षाबन्धनको लागि राखी पनि छ।
हजुर, सबै।
टिपिकल नेपालीको लागि
हजुर, हामीलाई
पस्मिनाको बर्को जस्तो छ। सल हो कि के हो यो?
हजुर, पस्मिना त खासै होइन, कोरियन सल चाहिँ।
पस्मिना नै हो, कोरियन सल।
सराएर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी पारो।
मैले अन्त माया जाल्ला छैन बिजी भएछु, हाई भन्न पाछैन